तथा दाजुभाइहरू, आज संविधान दिवस। नेपाली जनताले 70 वर्षसम्म सङ्घर्ष गरेर आफैले निर्वाचित गरेको संविधान सभाले बनाएको संविधान जारी गरेको दिन, लोकतान्त्रिक गणतन्त्र, सङ्घीय समावेशी व्यवस्था र जनताका अधिकार स्थापित भएको दिन। यो संविधान निर्माण गर्दा हामीले भोगेका चुनौती तपाईहरूको सम्झनामा ताजै छ। नाकाबन्दी र देशको सार्वभौम सत्तामाथि उत्पन्न चुनौतीलाई समेत परास्त गर्दै संविधान जारी भएको थियो। तसर्थ नेपालको संविधान नेपाली जनताले आफैले आफ्ना निम्ति लेखेको भविष्य रेखा हो। संविधान जारी भएपछि नेपाललाई कसैले नाकाबन्दी लगाउन नसक्ने गरी भूपरिवेष्टित देशलाई भूजडित बनाउन उत्तर दक्षिण जोड्ने यातायात संरचनाहरू बनाइरहेका थियौँ। उत्तरी छिमेकी देशसँग पनि यातायात पारगमन सम्झौता गरेका थियौँ। हाम्रो सार्वभौम सत्ताको सामर्थ्य विस्तार गरेका थियौँ। हाम्रा विकास संरचनाहरूको जग बसालेका थियौँ। अर्थतन्त्र तङ्ग्रिँदै थियो। गत साता जेएनजीको शान्तिपूर्ण हुने भनिएको प्रदर्शनका क्रममा घुसपेट भयो, आह्वानकर्ताहरूले भने झैँ। त्यसमा घुसपेट गर्ने षड्यन्त्रकारीहरूले हिंसा मचाए, हाम्रा युवाहरूको ज्यान गयो। सरकारले प्रदर्शनकारीहरूलाई ताकी ताकी गोली हान्ने आदेश दिएको थिएन। प्रहरीसँग नभएका स्वचालित हतियारले गोली हानेको घटनाको छानबिन हुनुपर्दछ। त्यस घटनाप्रति म फेरि दुःख व्यक्त गर्दै दिवंगत युवाहरूप्रति श्रद्धाञ्जली एवं घाइतेहरूको स्वास्थ्य लाभको कामना गर्दछु। हामी यति बेला हाम्रो संविधानमाथि ठूलो आक्रमण भएको अवस्थामा छौँ। प्रधानमन्त्रीबाट मेरो राजीनामापछि सिंहदरबार जलाइएको छ, नेपालको नक्सा जलाइएको छ, देशको निशानी मेटाउन खोजिएको छ। जनप्रतिनिधि संस्था, न्यायालय, व्यापारिक प्रतिष्ठान र राजनीतिक दलका कार्यालय, तिनका नेता कार्यकर्ताका घर, व्यक्तिगत सम्पत्ति छानी छानी खरानी बनाइएको छ। यसका पछाडिको षड्यन्त्रको बारेमा आज म धेरै कुरा भन्दिनँ, धेरै कुरा समयले आफै बयान दिनेछ। हाम्रो देश बनिरहेको थियो कि बिग्रेको थियो, या देश बिग्रेको काल्पनिक भाष्य खडा गरेर आक्रोश विस्तार मात्रै गरिएको थियो, यो सबै कुरा हाम्रो नयाँ पुस्ताले आफै महसुस गर्नेछ। विदेश जाने आउने एयरपोर्टको भिडलाई नकारात्मक भनिरहेको समाज आज देश बाहिरको अनुमति बन्द हुनुलाई के ठान्ला, त्यो पनि समयले महसुस गराउनेछ। हाम्रो नयाँ पुस्ताले आफै बुझ्नेछ। तर यो कुरा समय सधैँ बुझ्नुपर्नेछ, नबुझेमा हाम्रो देशको सार्वभौम सत्ता इतिहासमा मात्र रहनेछ। हाम्रा युवाहरूले काजी भीम मल्लको मृत्युदण्डको इतिहास पक्कै पढ्नु भएको छ। देशको सिमाना विस्तार गरेर फर्केका भीम मल्ललाई देश फर्किन साथ काटिएपछि पछुताउने मात्रै विकल्प बाँकी रह्यो। यथार्थभन्दा बाहिर गएर विस्तार गरिएको असन्तुष्टका परिणामहरू पछुताउन मात्र काम लाग्छन्। त्यस पछुतोले नै बनिरहेको देशको झन्झन गाडा सम्झना गराउनेछ। हामी सबै पुस्ताका नेपाली एकजुट हुनुपर्दछ, सार्वभौम सत्तामाथि गरिएको प्रहार सामना गर्न र हाम्रो संविधानको रक्षा गर्न। सार्वभौम सत्ता हाम्रो अस्तित्व हो भने संविधान हाम्रो स्वतन्त्रताको कवच हो। हाम्रो एकताले नै देश सामु उत्पन्न यो अकल्पनीय सङ्कटबाट फेरि देशलाई उठाउन र जोगाउन सक्छ। मेरो सबैमा अपिल छ, संविधान जोगाउँ, सार्वभौम सत्ताको रक्षा गरौँ। धन्यवाद।